मकवानपुरको हेटौंडा क्याम्पसमा परीक्षा दिन पुगेका दुईजना छात्रामाथि दुर्व्यवहार भएको भन्दै विरोध प्रदर्शन गरिएको छ। परीक्षागारले खानतलासीको नाममा छात्रालाई दुर्व्यवहार गरेको भन्दै परीक्षा दिन गएका विद्यार्थीहरूले क्याम्पसमा तोडफोड समेत गरेका छन्। अहिले क्याम्पसमा प्रहरी परिचालन गरिएको छ।
एक वर्षको रिचार्ज गरेर 2 वर्षसम्म डिसहोम हेर्न पाइन्छ भने भएन त एक वर्षमा 24 महिना?
अझ प्रत्येक साता सो साताभरिमा एक वर्षको लागि रिचार्ज गर्नेहरू मध्येबाट एकजनालाई विकली लकी ड्र मार्फत नगद रु 1 लाख पुरस्कार दिइन्छ भनेर पनि सुनाइदिनुस् न।
डिस होम, खुसीको कनेक्सन।
सर्वश्रेष्ठ खाता खोलौँ है आज नै, सर्वश्रेष्ठ बचत र मुद्दती खाता।